काठमाडौँको धापासी निवासी सुमित मैनालीको घरमा काम गर्ने 18 वर्षीय सुनिता थामीको गत जेठ 11 गते मृत्यु भएको थियो। मृत्यु पश्चात उहाँका आफन्तहरू न्यायका लागि महानगरीय प्रहरी वृत्त महाराजगञ्ज आउनुभएको थियो। तर महाराजगञ्जमा ती पीडितहरूलाई प्रहरी प्रशासनले नै उल्टै लट्ठी प्रहार गर्दै खेदाउनु भयो। हामी कसबाट आखिर न्यायको अपेक्षा गर्ने?
हामीलाई जान पनि दिएको छैन, उयोसम्म पनि जान दिएको छैन।
दिएको छैन हामीलाई।
उहाँसम्म आएको छ पुलिसले खेदाउनु, यहाँसम्म आयो, यहाँसम्म लखेट्न आएको छ हामीलाई।
यहाँसम्म लखट्न ल्याएको हो।
भनेपछि न्याय माग्नको लागि आउँदा उल्टै खेदायो,
हजुर, हामी न्याय माग्न आएको, हामी बिहान 10 बजीदेखि आएको, उसको केटीको आमा त्यो बसिरहेको थियो, त्यही भएर आएको छैन।
बिहान 10 बजीदेखि आएको, त्यहाँ बसेको थियो, त्यतिकै लाठीचार्ज गरेर हामीलाई भगाएको छ।
हेर्नुहोस्,
हामी न्याय माग्न आएको हो। हाम्रो जान दिएको छैन।
भित्र जान दिएन।
उहाँ यहीँसम्म आएर हामीलाई लाठीचार्ज गरेर यहाँसम्म आएर लखाटेको छ।
हाम्रो दुईजना मान्छेलाई ननिस्केसम्म हामी जानेवाला छैन।
दुईजना हाम्रो दाइहरूलाई भित्र लगेको छ।
यहाँ न्याय माग्न आउने पीडितहरूलाई न्याय दिनुको सट्टा ती सर्वसाधारणहरूलाई लाठी प्रहार गरेर अहिले यहाँबाट खेदाएको छ र पीडितहरूलाई थप पीडा दिने काम पनि भइराखेको छ। र हामी सञ्चारकर्मीहरूलाई समेत यो प्रहरी वृत्तभित्र सूचना सङ्कलनको लागि के भइराखेको थियो, के घटना भएको भन्ने जान्नको लागि, बुझ्नको लागि जान खोज्दा पनि हामीलाई जान दिएको छैन।
मैले न्याय माग्न आउँदाखेरि चाहिँ उल्टो हामीलाई आरोप लाएर चाहिँ यस्तो गर्नु हुँदैन भनेर चाहिँ उहाँ हाम्रो दुईजना मान्छे चाहिँ थुनामा राखेको छ। यो साह्रो अत्याचारै भएको छ, यो अत्याचार गर्नु पाउँदैन।
सूचना प्रवाह गर्ने सञ्चार माध्यमको धर्म हो र सूचना दिने प्रहरी प्रशासनको दायित्व हो। तर सूचना दिन प्रहरी प्रशासन अहिले पन्छिरहेका छन्। हामी पटक पटक प्रहरी प्रशासनलाई सूचनाको लागि ढोका ढकढक्यायौँ, हामी भित्र छिर्ने प्रयास गर्यौँ, तर प्रहरी प्रशासनले भोलि भन्दै हामीलाई फर्काइदिनु भयो। आखिर सूचना दिनलाई आनाकानी किन गर्छन् प्रहरी प्रशासन?
भित्र पनि जान दिएको छैन। अब हामी न्याय माग्नलाई बुझ्नुपर्ने हो, के हो कसो हो, साह्रो गाह्रोमा बुझ्नुपर्ने ठाउँ उहाँहरूले त्यो पनि छिर्न नदिएपछि त कसरी बुझ्ने हामी?
अभिन्युज खबरका लागि क्यामेरामा नवीन भण्डारीका साथ किशोर चौधरी, काठमाडौँ।